हो त्यही बोल्छु, मलाई अरू आउँदैन। म लत्याङ पत्याङ जान्दिनँ। मेरो एउटा कुरा साथीत्वको भावना होस्, जन्म कैद होस्, यो जन्म जन्म साथी भइरहेकोस्, जन्मौ जन्म उहाँले मलाई सम्झिनुहोस्, जन्मौ जन्म उहाँले सम्झिनुहोस्। कहिलेकाहीँ देउता आएका बेला, कहिलेकाहीँ मलाई एकदम गाह्रो भएको बेला, कहिलेकाहीँ मेरो रूप परिवर्तन भएको बेला म कहिले रिसाउँछु होला, कहिले कडा बोल्छु होला, कहिले बिस्तारो बोल्छु होला, कहिले बेबी माया सु मायालु साथी, कहिले ओ बहिनी के गरेको भन्छु होला, कहिले ओ भाइ के हो तिम्रो पारा हँ भन्छु होला, कहिले के भन्छु होला। यी मोड अनुसार मान्छेले कुरा गर्छ। त्यो मान्छेको भाइबले त्यो मासु खाएर बोलेको छ त्यही अनुसार व्यवहार हुन्छ मेरो। त्यो रक्सी बियर खाएर त्यही अनुसार हुन्छ मेरो व्यवहार। मैले आजसम्म छाडा बोलेको छैन, बुझ्नुभयो? मलाई छाडा कसैलाई अपशब्द बोल्नु छैन। ओइ त तिमी चाहिँ भनियो होला है, त्यसलाई पनि छाडा भनियो भने के गर्नु है, त नकरा यताउति भन्ने त तिमी होइन भन्नु नहुने साथीभाइ दिदीबहिनीलाई भनिन्छ नि त कहिलेकाहीँ होइन। त्यो पनि आयो अरे। अब यहाँनिर माता गुरु है त बस त, आफूभन्दा ठुलालाई पनि माता भने बस त अरे, बस्नुहोस् भन्छु नि त। यहाँ आए त ऐ त भन्दिनँ मेरो भक्तजनलाई त, ओहो भाइ आउनुभएछ बस्नुहोस् बाबु, पालो एकछिनमा आउँछ है, कहाँबाट आउनुभयो, घर के हो, नाम के थरी, कुन धर्म हो, अहिले ती कोसीको देखिँदैन अथवा हाउ हाउ बुझिन्छ नि त अलिकति, हाँ हुँ गरे हुन्छ क्या। ल बाबु तपाईँ अलिकति ठुला कुरा गर्नुभयो, जानुहोस् घर फर्किए, काम छैन। तपाईँले ठुलो, अब तपाईँ क्रिस्चियन हो, मेरो घरमा आइराख्नुहुन्छ त, भित्र पस्न नि पाउनुभयो होइन, तपाईँ जान पनि पाउनुभयो। के अरे तपाईँको नाम बाबु?
ओम प्रकाश गिरी।
ओम प्रकाश के गिरी। हेर्नु त ओम प्रकाश गिरी बाबु, अब उहाँले अघि ओम प्रकाश अर्कै थर भन्दै हुन्थ्यो, गिरी चाहिँ बिर्सिनु भएछ। हो चाहिँ बाहुन रहेछ ओम प्रकाश भन्ने, पौडेल हो कि त्यस्तै के समथिङ भन्नुभयो गिरी। मैले भने क्रिस्चियन त त्यस्तो छेत्री बाहुन त अब धेरै त छेत्री बाहुनै भइहाले क्रिस्चियन अहिले त धर्म। ऊ त्यहाँ देख्छु कि बाबु चर्च छ, माथि छतबाट हेर्छु ल म तन्न सबै राता लुगा छन्, सबै बाहुनी छेत्रीनी लिपस्टिक लगाएका छन्, ए यताउता कपाल गरेका छन्, छोडेका छन्, राधे भन्न गएका होलान् त्यहाँ। अब त्यो तपाईँहरूको पनि एउटा हुन्छ नि त, के हो के भन्छ त्यसलाई, त्यो ध्यान हुन्छ क्या एउटा के अरे तपाईँको हाम्रो एउटा ऊ जस्तै हामी अब भजन कीर्तन जस्तै त्यहाँ के हो भजन जस्तो अलिकति मलाई बताइदिनु न, तपाईँको धर्ममा भजन कीर्तन तपाईँकै उसमा हुन्छ कि हाम्रो धर्मसँग पनि केही केही मिल्दो रहेछ जस्तो मलाई लाग्यो नि त।
त्यही भजन कीर्तन गर्नु गयो।
त्यहाँ पनि ज्योतिषी हुँदा रहेछन्, त्यहाँ पनि पैसा चढाउने एउटा खुत्रुके हुँदो रहेछ, म गएर हेरेको छु। अनि त्यहाँ राख्दा किन हेर्दिनँ त हौ, अनि त्यहाँबाट त्यहाँ खुत्रुक्क पैसा गर्दा रहेछन्, त्यहाँ पनि ज्योतिषी हुँदो रहेछ, यसो राख्दो रहेछ, यसो भविष्य भाग्य बताइदिँदो रहेछ त्यहाँ पनि होइन।
हेर्नु भएको छ?
अब क्रिस्चियनमा पनि महिनावारी हुँदा त्यहाँ पनि बारिँदो रहेछ होइन। अनि हाम्रो धर्मलाई मात्रै पुरा ऐ हुइया मच्चाको भन्छ होइन, हाम्रो धर्म हेपेको क्या यो हेप्न पनि। तपाईँको धर्म मुस्लिममा हेर्नु न कति कट्टर छ नि, मुस्लिम जति कट्टर कोही छ? हामी कोही छैन। यहुदी धर्म हेर्नुहोस्, मुस्लिम धर्म हेर्नुहोस्, यिनीहरू भनेको एकदम कट्टर हो, यिनीहरूसँग हामी सक्दैनौँ। क्रिस्चियन धर्म हेर्नुहोस् होइन। अब धर्म चाहिँ नछोडौँ, आफ्नो धर्म नत्यागौँ भन्ने। अब यहाँ अहिले पैसाकै लोभले लाभले न हो धर्म परिवर्तन पनि सबै। अब यहाँ अहिले हिन्दूमा तपाईँलाई अहिले बाबु त्यहाँ धर्म परिवर्तन गराउँदैछन्, तपाईँलाई त्यहाँ 1 करोड मात्रै दिन्छ अरे धर्म मात्रै, त्यो तपाईँ कुदेर गइहाल्नुहुन्छ नि। कुरा त भएको त्यही नै हो नि बाबु। धर्म परिवर्तनका लागि पैसाका लागि हामी चुइया रेल चुयाएर हामी जान्छौँ नि। अब मेरोमा आउनेले मैले तपाईँको काम गरिदिन्छु त म पैसा लिन्छु नि त, मैले तपाईँको काम गरिदिएँ, तपाईँले फ्रीमा दिएँ यो त मैले। अब तपाईँले भ्युज कमाउनुहुन्छ, भ्युज आउँछ, पैसा आउँछ, अहिले त फेसबुकमा पनि पैसा आउन थाल्यो अरे, मलाई थाहा छैन, मेरो मिलाइदिनु पऱ्यो के हो कसो हो, मेरो त पुरै रिपोर्ट आएन, केही पनि छैन होइन। त्यो गीतहरू हिन्दी के के हालिरहेको हुन्छ, त्यसो के के कपिराइट के के आइरहेको छ, मलाई त्यो थाहा छैन, सिकाइदिनु। अब मेरो पेज चाहिँ छैन, म पेज मैले बन्द गरेँ। अब हेर्नुहोस् त यो फ्रीमा हो। अनि तपाईँहरूले काम परे भाँडो, नपरे ठाँडो भनेर हिँड्ने मान्छे हो क्या तपाईँहरू पनि स्वार्थी।
होइन, हामीले त्यस्तो गरेका छैनौँ।
तपाईँहरू नम्बर 1 स्वार्थी हो बाबु।
होइन, हामीले त्यस्तो स्वार्थी छैनौँ माताजी।
फोन त मलाई 10 चोटि नै गर्नुभयो है, अझै बढी जोड्दा त 11 भयो होला 9 महिनासम्ममा, 8-9 महिनासम्ममा यो कुरा गर्दाखेरि मैले नै नदिएको हो इन्टरभ्यू। कति बोलेको भनिन् मेरो एउटी साथीले विदेशबाट। हुन त उसले मलाई अधिकार दिने होइन, मेरो अधिकारको कुरा हो, मेरो आफ्नो प्राइभेट निजी कुरा हो, मलाई उसले अर्डर गर्ने कुरा पनि होइन। मैले बिहा नै गरेँ भने पनि मेरो बुढा अर्डर गर्ने होइन, अन्डर गर्ने होइन। म मेरो अर्डरमा चल्छु, म कसैको अन्डरमा चल्दिनँ। म मेरो कुराको सेल्फ डिपेन्ड हो। म अरू बुढाको होलान्, अरू बुढीको होलान्, अरू कसको होलान्, बाउको होलान्, आमाको होलान्, म मेरो हो। म निजी कुराको बिलिभ गर्छु, मलाई अरूको छैन। मलाई त्यसले $100 दिन्छ कि 200, म काम गरेर लिन्छु नि, 200 हो कि 100 हो कि 50 हो, उसले जति सक्छ त्यति सोध्छु नि।
काम अनुसारको लिनुहुन्छ।
हो त, 1 घन्टा काम गरेँ नि फरर भूत वर्तमान बताइदियो पुगेन, चाहिएको त्यही होइन मान्छेलाई, लिन्छु म। कुरा गर्छ अनि कसैले फ्रीमा गर्दैन।
होइन, मेहनतको फल त लिनु पऱ्यो नि।
मेरो ढाड दुख्ने समस्या छ, मलाई ढाडको प्रब्लम छ, मेरो बिराम उपचार गर्न तपाईँले पैसा दिनुहुन्छ? मलाई त्यहाँ ग्रान्डी हस्पिटल जानु छ, मलाई फिजियो गर्नु छ, दिनुहुन्छ? त्यहाँ मेरो एक दिनमै 1000 2000 3000 2700 कति लाग्छ रहेछ, दिनुहुन्छ त? एक हप्ता 14 दिनसम्म गर्नुपर्छ भनेको छ, 2 हप्तै भयो 14 दिन भने, एक हप्ता गरेर हेरौँ नत्र भने 14 सकिँदैन नि बाबु। फ्रीमा उहाँहरूको पनि व्यवसाय हो नि, भाडा तिर्नुपर्छ, उहाँहरूको पनि त्यहाँको ऊ छ, लगानी छ।
त्यो मान्छे त्यहाँ छोडेर मलाई हेल्प गरिदिएको छ भने सबैको हेर्नुहोस् होइन, मान्छे चिन्ने, मान्छे चिनेर फलो गर्ने, मान्छेलाई मान्छेले मान्छे गर्नुपर्छ, मान्छेलाई मान्छेले मान्छे होइन पशु गन्दो रहेछ। यो कलियुगमा आजभोलि पशु गन्न थाले। अनि अन्तिममा गएर ध्यान मेडिटेसन, पाप छ मनभरि, भित्र कालो कोर छ, अनि पाप धर्म
ध्यानमा बस्ने
गरेर हुन्छ ल भन्नुहोस् त। यो त पुरा फिल्म खेले जस्तो पनि भयो होला है, अलिकति आँखा चिम्म गर्दा त के भयो कसो। अनि हेर्नु है गर्छन् कोही मनभरि छ है कालो मन्त्र पनि जपेका होलान्, त्यसै गरे पनि भगवान् राम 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 भने पनि, शिव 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 भने पनि, कृष्ण कृष्ण भने पनि, सविता सविता भने पनि, कविता रवि नै भने पनि केही त भयो।
मन्त्र जप्छन् होला नि,
उहाँको मनले रवि चाहँदैछन्। म सविता आचार्यले कवि कवि भनेर भयो त, म सविता सविता नै जप्छु नि, म मेरै नाम जप्छु नि, सविता सूर्यको नाम हो, सूर्य भगवान्सँग रिलेटेड हो, म अलौकिक शक्ति हो।
तपाईँ सविता नै जप्नुहुन्छ
ए भाइ ऊ त्यो मूर्ति, ऊ त्यो शिवको मूर्ति, शिव भगवान् देखा हो तपाईँले? ऊ त्यहाँ हेर्नु त, देखा हो त? छैन नि। अनि भगवान् पुगोस् चिताको भन्नुहुन्छ। मूर्तिले तपाईँले कसले बनायो मूर्ति? चिताको पुरा होस्। म जिउँदै मान्छे भगवान्को रूप भएर तपाईँलाई भाइ तपाईँले कालो चाहिँ लुगा नलाउनु पर्ने थियो, दुर्घटना चोटहरू छ, विचार गरेर नै बाबु। ल हौ त माताले भन्ने भन्दै गर्छिन्, हिँड्यो कालो लाग्यो, फ्याट्राकै बाइक त्यहाँ ठोक्यो भने के हुन्छ? माताले भने पुग्छ नि। त्यसले गर्दा तपाईँलाई मैले अर्ती उपदेश दिन्छु भाइ, तपाईँ यो उमेरमा चाहिँ बिहा गर्नु है, तपाईँको निधारभरि चोट रहेछ बाबु है, अलि यसो गर्नु न, निधार यता पनि दाहिनेतिर पनि छ, देब्रेतिर पनि छ, कच्याङ कुच्याङ छ, अब्जसी मान्छे हो क्या भाइ तपाईँ, गिरी भाइ। तपाईँ जति गर्नुहुन्छ नि कहिल्यै बाबु तपाईँ धनी बन्नुहुन्न। म यो तपाईँलाई लेखेरै दिन्छु, लोभी चाहिँ एक नम्बरै हो बाबु। अब अहिले यति भन्दैमा तपाईँले अहिले के फेरि ठुलो इस्यु पनि नबनाउनु न। अनि तपाईँको अब यहाँ पनि चिरिया छ बाबु, तिनतिर टिका लाउने ठाउँमा सब भन्दैछु, चोट त मेरो पनि लागेको छ त, त्यो 10 वर्षपछि लाग्ला, 8 वर्षपछि लाग्ला, 50मा लाग्ला, भोलि पनि लाग्न सक्छ।
त्यो त चोट लागेको हो।
मेरो अचम्म भयो क्या, अस्ट्रेलिया पर्सि जानुपर्ने थियो, आज जस्तो मलाई यहाँ एउटा के छड्केले के ब्याग मिलाउँदै थिएँ कि, एउटा छड्केले यहाँ कोरियो अस्ट्रेलिया 2 दिनसम्म यहाँनिर अलिकति धर्सो देख्यो, अहिले छैन भनेको त गयो के, थाहा भएन म त मर्छु कि क्या हो, होइन पक्नु न एकछिन एक्सिडेन्ट ला मेरो त मर्छु कि क्या हो भने मैले भगवान्को नाम लपे यो जपै छैन।
अनि त्यो त मेटाउँदो रहेछ त,
तर कतिपय मान्छेको यहाँ यो बिचमा तपाईँको त तिनतिर छ नि त, त्यसैले तपाईँ यस्तो भाँडो बोकेर हिँड्नु परेको छ। मान्छे उहाँ टिभी खोलिसके, मान्छे टिभी खोलेर बोल्थे अर्का कार्यक्रममा, मन्त्री बनिसके, पक्नु न, मन्त्री बनिसके, मन्त्री बनेर खोरमा गइसके बसिसके, तपाईँ चाहिँ 5 वर्षदेखि यस्तै भएर हिँड्ने देख्छु, एउटै ब्याग बोक्नु भएको छ, कमाउनु न कि क्या हो पैसा।
होइन हामी पनि खोलौँला त,
ल ठिकै छ, अब कमाए पनि देखाउनु मिलेन नि त। अस्ति एउटाले कमेन्ट गरेछ एउटा के थरी हो पनि कि बाबु, फोन त असाध्यै पो आयो त हौ बाबु। अनि माता त्यसो भए त माताहरू धनी हुनुपर्ने नि पो भन्छ हौ। हौ माता सविता धनी लेख्नुपर्ने थियो कि क्या हो यहाँ होइन। अनि मैले त्यसलाई मजाले जवाब दिएँ, के रिजाल रहेछ कताको हो, त्यसलाई मैले मजाले नै जवाब दिएँ। माताहरू धनी धनी भन्दै देख्नुपर्ने, देखाउनु पर्ने, यो जमाना देखाउने हो। कोही चाहिँ देखाउँछ क्या बाबु मलाई, राम्रा लुगा लाउने, के के नगर्ने, नाटकै गर्ने, नौटङ्की नै गर्ने गर्छ है बाबु। ल हेर्नु त, कुरा नगर्नु, कोही यस्ता लुगा लाछ, कोही के लाछ।
देखाउँछ है त्यस्तो गर्छ।
अब एक दिन चाहिँ बाबु एकदम इम्पोर्टेन्ट टिप्सहरू दिउँ होला, तपाईँको नम्बर त छैन, अब अलिकति विचार गरौँ, मलाई अलि हल्का होस्, अहिले पनि हल्का नै छ, तपाईँसँग बोलेर निकै रमाइलो कुराकानी गरियो। अब यो देखाउने सविता होइन, यो 5 वर्ष अगाडिको लुगा लाउँदैछु, यो अस्ति एउटा दिदीले गिफ्ट ल्याइदिनु भएको है, त्यही गिफ्ट ल्याइदिने दिदीकै फोन आयो। ल है मैले उठाइ गएँ फोन कि नराख्नुहोस् है त्यता। ल दिजु दर्शन, हजुर हजुर दर्शन, लु लु त होइन, यो त बडो अचम्म भयो दिजु, यो त लु अहिले फोन गरेको थियो भाइ, म तपाईँसँग इन्टरभ्यूमा छु दिदी, तपाईँले ल्याइदिएको गिफ्ट स्वेटर छ नि, ज्याकेट, यसलाई के भन्छ ज्याकेट, यही ज्याकेट लाएर इन्टरभ्यू दिँदैछु।
हेलो, भाग्यमानी हुनु। के छ त खबर?
ल हेर्नुहोस् है पारु महत दिदी, ल हेर्नु फोन देख्नुभयो बाबु, चमत्कार मेरो देख्नुभयो, मैले लाएको हो, म तपाईँसँग हेर्दै थिएँ नि, यो कपी हो, यो कपी हो, यो फेक हो, जसलाई सम्झ्यो त्यसको फोन आउँछ, मनले सम्झिनुपर्छ। अब ब्लक गर्नेहरूको नआओस् मलाई मतलब भएन, कुनै दिन रुँदै धरधरी आउँछ, बुझ्नुभयो नि। ल हेर्नु यी दिदीको आयो फोन, उहाँले ल्याइदियो, बस पार्कमा पसल छ। यो लुगा जतिसुकै पातलो होस् कि मोटो होस् कि सस्तो होस् कि, गिफ्ट दिने त ठुलो कुरो हो नि बाबु, महान हो नि। भाइ राम राम, यहाँ गिफ्ट दिनु पर्यो भने ए 50,000सम्मको खोज्छन्, 25-30 हजारको खोज्छन्। मेरो त त्यस्तो होइन, मलाई त 100-200का लुगा भए पुग्छ। ब्रान्डेड कोही कोही मेरा साथीहरू देश विदेश भएर कसैले ल्याइदिने दिने त्यो आफ्नो ठाउँमा छ, म चाहिँ किन्न सक्दिनँ, म आफू लाउँदिनँ, लोभी छु, अरूलाई चाहिँ दिन्छु, म दानी नै छु, दिएको छु।
अरूलाई चाहिँ दिनुहुन्छ होइन?
दान गर्नुहुन्छ होइन?
दिएको छु होइन। दान कपडा दान गरेँ, डट कपी दान गरेँ, पैसा दान गरेँ, खाद्यान्न दान गरेँ, खानेकुरा दान गरेँ आश्रममा विभिन्न। मैले धेरैवटा 12-14 वर्षदेखि मैले 12-14वटा ठाउँमै मैले गरेँ। मैले नै गरेको देखेर अरूले पनि पछाडि पछाडि गर्नुभएको थियो होइन।
तपाईँको सिको गर्न थाले होइन?
गर्नुभयो, राम्रो गर्नुभयो। अहिले पछाडि मैले गरिनँ, किन भन्नु न,
किन गर्नु भएन अहिले? लोभ लाग्यो क्या?
त्यहाँ पनि एउटा किन लोभ लाग्नु भए पो गर्नु। अब त्यहाँ पनि एउटा बिजनेस रहेछ।